जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी हाम्रो लक्ष्मीप्रसाद भण्डारी सर हुनुहुन्छ, उहाँ एउटा विश्वविद्यालयको पूर्व प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ हाम्रो गोविन्दनाथ मिश्र, उहाँलाई पनि म स्वागत गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। र त्यसै गरी यो कार्यक्रम यहाँ आज किन आयोजना गरियो यसको बारेमा छोटो आफ्ना कुराहरू राखिदिनु हुनका निम्ति म रूपसिंह भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई तालीले स्वागत गरौँ।
सम्पूर्ण अतिथिज्यू र ओभरग्राउन्ड पिपल नेपालका अध्यक्षज्यू र सम्पूर्ण सहभागी साथीहरू, कोरिया विभाजन भएको हजुरलाई थाहा छ होला, एउटै देश दुईटा हुँदा कस्तो पीडा हुन्छ। त्यसैको पीडा अहिले फेरि मिल्दैछ। दुवै देश एक होस् भनेर 1919मा सुरु भएको कोरिया स्वतन्त्रता, कोरिया चाहिँ औपनिवेशिक देश थियो, त्यहाँको प्रजातन्त्र, त्यहाँको जनताको सुखको लागि कोरियाको ठुलो आन्दोलन भयो र आन्दोलन भएपछि दुर्भाग्यवश कोरिया दुई टुक्रामा बाँडियो। त्यस कारणले गर्दाखेरि त्यो स्वतन्त्र कोरियाको जुन दुःख थियो, जुन त्याग थियो, त्यो त्याग एउटै देश होस् भन्ने हाम्रो कामना हामी बुद्ध भूमिमा गर्दैछौँ। र त्यसै स्वरूप हामी यहाँ आज जम्मा भएका छौँ र नेपालबाट पनि हामी त्यो म्यासेजहरू, हामी नेपालीहरू पनि शान्तिको कामना गर्ने प्राणी हौँ र हामी त्यो देश एक होस् र संसारमा शान्तिको बिगुल फुकोस् भन्ने कामना राख्छौँ। र यो म्यासेज त्यहाँ पुर्याउनको लागि हामी यहाँ केही प्र्याक्टिस गर्नेछौँ। हामी सबैजना एकैचोटि भन्नेछौँ कि म पहिला इङ्ग्लिसमा भन्छु। यो चाहिँ कोरियन स्वतन्त्रता अभियान भनेको कोरियालाई लिबरेसन गराउने अभियान, नेपालको प्रजातन्त्र अभियान भने जस्तै यो अभियानको आज 100औँ वार्षिकी पनि भइरहेको छ र कोरिया दुईटा कोरिया त्यो स्वतन्त्रता भयो तर त्यो दुई देश एक भएन, त्यो दुर्भाग्य छ, त्यो एक होस् भन्ने कामना गर्छौँ। र हामी यहाँ भन्नेछौँ, सबैले अङ्ग्रेजीमा तपाईँले सुन्नुहोला, We are here in Kathmandu Nepal and want, पहिलो sentence, we are here in Kathmandu Nepal भन्नुहोस् त, and want to see the reunification of North and South Korea.
South Korea.
यो प्र्याक्टिस थियो, अब साँच्चीकै भन्नुहोस् कराएर है त। ओके, म यसै क्रममा हाम्रो पूर्व सांसद मिलन कुमारी राजवंशी यहाँ आउनुभएको छ, बेजोड ताली बजाएर उहाँलाई स्वागत गरिदिउँ, उहाँको उपस्थिति रहेको छ। हामी यहाँ भन्नेछौँ एकैचोटि, we are here in Nepal and want to see the reunification of North and South Korea. जोडले भन्नेछौँ, 1 2 3, we are here in Nepal and want to see the reunification of North and South Korea. एउटा यो भयो। अब म 100th anniversary of the March First Movement भन्छु, तपाईँलाई ओग माङ्से अथवा यो कोरियनमा सफल होस् भनिएको हो, यो हामी सबै सँगै भन्छौँ। Okay, are you ready for that? 100th anniversary of the March First Movement, ओग माङ्से। त्यस्तै गरेर अब reunification of North and South Korea भन्छौँ र कोरियनमा साराङ हाम्निदा यस सफल होस् भनेर हामी मेसेज पठाइदिउँ। Okay, reunification of North and South Korea हाम्निदा, सबैले झन्डा फलाइदिनु नेपालको तर्फबाट। अब हामी एउटा हामी सबै एकैचोटि हामीले तयार गरेको एकताको गीत हामी गाउँछौँ। सबैले नेपालीमा गाउनु होला। हामीले तयार गरेका छौँ कोरियाको लागि। 1 2 3 गो। हाम्रा हार्दिक आशा एकतालाई, सपना समेत एकतालाई, अर्पण छौँ जीवन एकतालाई, आऊ बनाऊ एकता। बचाउँछ एकताले मानिसलाई, बचाउँछ एकताले संसारलाई, आऊ यहाँ छिट्टै एकतामा, आऊ बनाऊ एकता। अब
धेरै धेरै धन्यवाद। हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीले दक्षिण कोरिया र उत्तर कोरियाको जुन शान्ति वार्ता भइरहेको छ त्यसले सफलता मिलोस् भनेर हामीले ऐक्यबद्धता पनि जनाइसक्यौँ। अब म केही शुभकामना 1-2 मिनटभित्रमा आफ्ना शुभकामना र कोरिया र जुन यो स्वतन्त्रताको